ल भयो, ल ठिकै छ, धन्यवाद। आजका कार्यक्रमका ल ठिक छ होइन त?
आएको छ सर अहिले। हजुर ठिक छ सर।
यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अन्य सुयुका केन्द्रीय अध्यक्ष ऐन महतज्यू, आजका प्रमुख अतिथि माननीय शिक्षा विज्ञान प्रविधि मन्त्रीज्यू, सम्पूर्ण विश्वविद्यालयका भिसी सरहरू, आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी नेता तथा अन्य मानिसहरू पनि आउनुभएको छु नि मैले अरू मान्छेहरू लगायत सबैलाई मैले हार्दिक नमन र तपाईँहरू सबैलाई मेरो चाहिँ अभिवादन छ। र म तपाईँहरूको कुरालाई म टु the point जान्छु। नम्बर वान, म धेरै कुरा गर्दिनँ। नम्बर वान, तपाईँहरूले भनेको तिनवटा पोइन्ट। नम्बर वान, अनलाइनमा जाँदा अहिलेको कोभिडको बेला मध्यपश्चिमाञ्चल विश्वविद्यालयले आफ्ना टिचरहरूलाई कसरी ट्रेनिङ दिएको छ, कर्मचारीलाई कसरी काममा लगाएको छ, विद्यार्थीको
के गरिरहेको छ, यो खोज्ने र यो खालको चिन्ता राख्ने विद्यार्थी सङ्गठनका लागि स्वाभाविक हो भन्ने लाग्छ। मैले तपाईँहरूको यस प्रश्न, यसप्रतिको जिज्ञासालाई मैले टु the point दिन चाहन्छु। गत सालमा आउने बित्तिकै कोभिड सुरु भयो र चैत्रको 11 गतिबाट लकडाउन सुरु भयो। लकडाउनको 2 महिनापछि हामीले अनलाइनमा कोर्स सुरु गऱ्यौँ। अनलाइनमा जाँदा मलाई यहाँ गिजाउने गर्थे, कर्णालीमा जन्मेको मान्छेले एक गाउँबाट अर्को ठाउँमा जान 2 दिन लाग्छ, मान्छे त विद्वान हो तर अवैज्ञानिक र काम नलाग्ने कुरा गरेर हिँड्नुहुन्छ भनेर सुरु गरेँ। तर 2 हप्तापछि हामीले अनलाइनमा ट्रेनिङ दियौँ, 90% टिचरलाई ट्रेनिङ दियौँ, 80% विद्यार्थीलाई हामीले ल्यायौँ। केही मानिसहरू विरोधमा लागे र जो मान्छेहरू पढ्न चाहन्थेन उनीहरू विरोधमा लागे, तर पछि हामी सफल भएपछि सबै मान्छेले समर्थन गर्नुपर्ने भयो। र गत सालको हाम्रो अनुभवमा कोभिडको बिचमा 63वटा एक्जामिनेसनहरूको रिजल्टहरू निकाल्यौँ र एक्जामहरू लग्यौँ। अरू हामीले एलएमएस सिस्टम हामीले आफूले डेभलप गऱ्यौँ। एलएमएस सिस्टमबाट डेभलप गर्दा 6 महिनासम्म ननिस्केका रिजल्टहरू 2.5 हप्तामा रिजल्ट निकाल्न सफल भयो। अहिले फिजिकल हिसाबले लगेको रिजल्टहरू 45 दिनभन्दा तल निकाल्ने योजनामा छौँ र धेरै निकालिरहेको छ। अरू हामीले त्यो स्टडी गर्दा हामीले एउटा सर्वे गऱ्यौँ। मध्यपश्चिम विश्वविद्यालयले हामीसँग अहिले यतिखेर 20वटा मात्र आइडी थियो, अहिले 150वटा आइडी प्रति घन्टा प्यारलल लिन सक्छौँ र हामी प्रत्येक ठाउँमा राम्रो आइडी दिएका छौँ र एनरेनसँग हाम्रो कुरा भइरहेको छ र एनरेनबाट हामीले लिएकोले हाम्रो पढाइ अनलाइन अहिले सिस्टमेटिक गएकोले हामीलाई कुनै पनि खालको अहिले अवस्था प्रब्लम छैन। तर हामीलाई विद्यार्थीको डेटा प्याक र विद्यार्थी इन्टरनेटको प्रब्लम हुँदा हामीले युजिसीबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग कुरा गरेर नेपाल टेलिकम्युनिकेसनसँग सल्लाह गरी 24 गिगाबाइटलाई 315 रुपियाँ र 35 गिगाबाइटलाई 500 रुपियाँको हिसाबले हामीले डेटा पाएपछि हाम्रा धेरै समस्याहरू समाधान भए। अहिले त्यो हल गर्न हामीलाई गाह्रो भएको छैन। त्यसपछि दोस्रो यो सालको कुरा, यो सालमा फेरि कोभिड भयो र हामीलाई गत सालको सिस्टम थियो, हामीले पर्सनल भिपिएस लिएका छौँ, हामीले आफ्नो एलएमएस बनाएका छौँ र हामीले अहिले अनलाइन पढाउनलाई सजिलो छ। र प्रब्लम के छ भने बडो गजबको छ, केही विद्यार्थीहरू आफू पढ्न नचाहनेहरू र केही विद्यार्थीहरू विद्यार्थी सङ्गठनको झन्डा देखाएर टिचरहरू र कर्मचारीलाई थर्काएर पास गर्ने विद्यार्थीहरू यहाँ पनि छन्। त्यस्ता सङ्गठनका विद्यार्थीहरूलाई झन्डा देखाएको भरले तपाईँले रक्षा नगरिदिनु होला। म अनआरएसएफको नेतृत्वलाई भन्न चाहन्छु, तपाईँले त्यस्ता विद्यार्थीलाई रक्षा गर्नुभयो भने त्यसले विद्यार्थी सङ्गठनको समस्या पैदा गर्छ। म त्यस्ता विद्यार्थीको पहिचान गरेर मैले नपढ्ने र गलत तरिकाले चाहिँ हिँड्ने विद्यार्थीहरूलाई मैले कदापि छुट दिन सक्दिनँ। त्यस्ता खालका विद्यार्थीहरू छन्, थर्काएर विद्यार्थी टिचरहरूलाई मार्क्स लिएर पास गर्नेहरू छन्। त्यस्ता विद्यार्थीको विषयमा हामी बडो सजग छौँ। र अघि अखिलको अध्यक्षले भनेको कुरासँग म खुसी छु कि हामी क्वालिटी अफ एडुकेसन कम्प्रोमाइज गर्दैनौँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के हो भने अब यो सालमा हामीले अनलाइन क्लास लगेका छौँ। हामीले अनलाइन चाहिँ तपाईँको मिड टर्म एक्जाम लिन्छौँ, इन्टरली एक्जाम अनलाइनमा लिन्छौँ। अनलाइन हामीले आफ्नो फर्म बनाएका छौँ र पिडिएफ गरेर अनलाइनका फर्महरू सबै गर्न सक्छौँ। तर यो सालमा हामी अनलाइन एक्जाम लिँदैनौँ, हामी फिजिकल एक्जाम लिन्छौँ, किनभने क्वालिटी अफ एडुकेसनलाई मेन्टेन गर्न चाहन्छौँ। अहिले फेसबुकमा केही कुरा देख्नु भएको छ भने केही मान्छेहरूले अनलाइन एक्जाम लिनुपर्छ भनिरहेका छन्। ती त्यस्ता विद्यार्थी हुन् जसले पढाइलाई भन्दा पनि अरू कुरालाई ध्यान दिएर अनलाइनबाट क्वालिटी अफ एडुकेसनलाई मेन्टेन गर्न नसक्ने खालका कुरालाई अगाडि राखेर विद्यार्थी सङ्गठनको झन्डा देखाएर उनीहरूले गलत बाटो लिन चाहन्छन्। हामी त्यस्तो कुराले स्वीकार गर्दैनौँ। यति भन्दै अब म तपाईँहरूको अर्को महत्त्वपूर्ण कुरा के हो भने यो सालको कुरा यसरी छ, अहिले क्लास रेगुलर छन्, कुनै प्रब्लम छैन, हामी त्यो अनुसार अगाडि गइरहेका छौँ। अब फ्युचर प्लान के हो? फ्युचर प्लान मध्यपश्चिमाञ्चल विश्वविद्यालयको 21औं शताब्दीको शिक्षालाई अब डिजिटल इकोनोमीमा लिनुपर्छ, डिजिटल टेक्नोलोजीमा लिनुपर्छ भन्ने हाम्रो योजना छ।
त्यो डिजिटल टेक्नोलोजी लिँदा हामीले के गराउने भन्ने प्रश्न आउँछ। हामीले सुरु गरिसकेका छौँ। हामी ERPS बनाउँदैछौँ, हामी एमएस बनाउँदैछौँ, हामी LMS बनाउँदैछौँ, हामी 35वटा वेबसाइटहरू बनाउँदैछौँ डाइनामिक, हामी मोबाइल एप मध्यपश्चिम विश्वविद्यालयको मोबाइल एपहरू बनाउँदैछौँ र मोर देन that हामी हाम्रो डेटा सेन्टर बनाउँदैछौँ। अहिले नेपाल सरकारले बनाएको डेटा सेन्टरबाट हामीले VPS लिँदा हामीले काम गर्न सकेनौँ। हामीले के महसुस गर्यौँ भने हामी हाम्रो डेटा सेन्टर बनाउँदैछौँ। यति गरियो भने हामी हायर एडुकेसनमा डिजिटल स्ट्राटेजीले लागू गर्न सक्छौँ र 21औँ शताब्दीको जनताले चाहेका र गरिब जनताले चाहेको शिक्षा अगाडि लिन सक्छौँ। यति भन्दै अन्त्यमा मैले तपाईँहरूको बिचमा धेरै टाइमै लिन चाहन्न। मैले अब सरकारबाट के चाहनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ भने सरकारबाट नेपालको बजेटमा नेपाल सरकार शिक्षा सम्मान्य माननीय शिक्षा मन्त्री हुनुहुन्छ, जबसम्म विश्वविद्यालय R&D research and डेभलपमेन्टमा राष्ट्रिय बजेटमा पैसा छुटाइँदैन कुनै पनि देशका विश्वविद्यालय अगाडि जान्नन्। त्यसैले आउँदो बजेटमा R&D research and डेभलपमेन्टको बजेट छुटिनुपर्छ। सकिन्छ भने एउटा विश्वविद्यालय 1 अरब रुपियाँ दिनुहोस् न, 11 अरब जाँदा के गाह्रो हुन्छ, त्यसले फ्युचर जेनेरेसनलाई उत्पादन गर्छ। नम्बर 1 मेरो आग्रह। नम्बर 2, गत सालभन्दा यो साल 10.93% बजेट छ। त्यो भनेको 1 खर्ब 80 अर्ब 4 करोड रुपियाँको बजेट भएको छ। गत सालमा चाहिँ बढेको छ 0.093। त्यस कारणले के भन्छ भने यसलाई पनि बढाएर R&Dमा नेपाल सरकारको ध्यान जाओस् भन्ने मेरो आफ्नो आग्रह छ। यति भन्दै अन्त्यमा अब हामी विश्वविद्यालयमालाई र विश्वविद्यालय उत्पादन गर्ने विद्यार्थीहरूलाई बजारको माग अनुसार बिक्री हुनुको लागि क्षेत्रमा बिक्री, राष्ट्रमा र अन्तर्राष्ट्रिय क्षेत्रमा बिक्री हुनुको लागि हामी कोर्स अफ स्टडीलाई इम्प्रुभ होइन, डिजाइन रिडिजाइन गरेर market relevant course of study बनाउँदैछौँ। त्यसो गरियो भने विश्वविद्यालय ठिक ठाउँमा लिन सकिन्छ भन्ने मलाई लाग्छ। मैले तपाईँहरूको उत्तर दिएँ। यति भन्दै अन्त्यमा एउटा सेन्टेन्स भन्छु। अब 21औँ शताब्दी आउँदो 2069 पछि अब मानव जातिले सोसाइटी 5.1, 5.2, 5.3, 5.4 हुँदै अब 2069 पछि 5.0 को सोसाइटी बन्दैछ। त्यो भनेको digital artificial intelligence machine लर्निङको युग हो। त्यो युगमा समेत लड्न सक्ने र प्रतिस्पर्धा गर्न सक्ने विश्वविद्यालय बनाउनुपर्छ। यही बाटोमा हामी मध्यपश्चिम विश्वविद्यालय गएको छ। यही दौरानमा मैले अहिले भर्खरै 25 जना संसारका विभिन्न विश्वविद्यालयमा PhD र पोस्ट गरेर बसेकाहरूलाई मध्यपश्चिमाञ्चलले स्वागत गर्दैछ। यसो गरियो भने मध्यपश्चिम विश्वविद्यालयलाई R&D को इनोभेसनको सेन्टर बनाइन्छ। इनोभेटिभ ब्रेनलाई नेपाल ल्याइयो भने ब्रेन ड्रेनका विरुद्धमा ब्रेन गेन गरेर राष्ट्रको विकासमा मध्यपश्चिम विश्वविद्यालय लाग्न सक्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै म यहाँहरू बिदा लिन चाहन्छु। मलाई लाग्छ तपाईँहरूको टाइममा मैले सकेँ। धन्यवाद, नमस्कार।
धन्यवाद।